यस्ता सम्मान पुरस्कारहरूले मानिसको प्रतिभाको कदर गर्दछ र प्रतिभाको प्रयोग कसरी गर्यो व्यक्तिले, कसैसँग प्रतिभा हुन सक्दछ, प्रतिभा त हरेकसँग हुन्छ, तर त्यो प्रतिभाको उसले सदुपयोग गरे कि गरेन मुख्य कुरा त्यो। प्रतिभा हरेकसँग हुन्छ, कति आफूसँग भएको प्रतिभाको सदुपयोग गर्छ। कसैको मन व्यापक हुन्छ, मस्तिष्क व्यापक हुन्छ, मानवता व्यापी, राष्ट्रव्यापी, जनव्यापी धारणा हुन्छ, कसैको विषय व्यापी धारणा हुन्छ। कुनै एउटा विषयमा नयाँ थप उन्नति प्रगति खोज अध्ययन अनुसन्धान गरिएको हुन्छ र उपलब्धि हासिल गरिएको हुन्छ। यहाँहरू 10 जना त्यस्तै व्यक्तिहरू पर्नुभएको छ। कोही पर्वतारोही, कोही समाजसेवी। पुरानोमा दिल शोभाजी हुनुहुन्छ क्यार 10 सालमा जन्मिएको देखि यता 53 54 55 56 कति कति सालमा जन्मिएकोहरू पनि हुनुहुन्छ, अथवा यस्तै 24 25 26 वर्षका पनि हुनुहुन्छ, कोही अलिकति बढी 40 45 का पनि हुनुहुन्छ। तर आम रूपमा भन्ने हो भने युवा पङ्क्ति ठुलो सङ्ख्यामा छ। तपाईँहरूले आफ्नो क्षेत्रमा दृष्टान्तयोग्य, उदाहरणीय, अनुसरणीय योगदान पुर्याउनु भएको छ। त्यस योगदानले सबैको ध्यान आकर्षण गरेको छ। सरकारको पनि ध्यान आकर्षण भयो र तपाईँहरू सेलेक्सन कमिटीले यसमा पुरस्कार राख्ने कुरामा सरकारको हात छ, सेलेक्सन गर्ने कुरामा चाहिँ सरकारको हात छैन। यो चाहिँ सेलेक्सन कमिटीले निष्पक्ष ढङ्गले सेलेक्सन गर्ने हो। जे होस्, तपाईँहरू छनौटमा पर्नुभयो। तपाईँहरू आगामी दिनमा आफ्नै रेकर्डहरू पनि तोड्दै जानुहोस्, नयाँ रेकर्ड कायम गर्दै जानुहोस्। अरूकालाई त झन् तोड्नुहोस् नै, आफ्नै पनि नयाँ रेकर्डहरूलाई तोड्नुहोस्, उचाइ छुँदै जानुहोस्। उचाइ कहिल्यै सकिँदैन। उचाइ भनेको आकाशतिर हुन्छ, आकाशतिर कहिल्यै उचाइ। त्यसै कारण मान्छेहरू भन्ने गर्छन् आकाश छेड, जति माथि गयो त्यति अल्गो हुँदै जान्छ, तर भुइँ नछोड पनि भन्छन्।